1500 2000 दिनलाई नाइ नास्ति पक्कै गर्नुहुन्न आफ्नै संस्थाको होइन विकासको लागि आफ्नै। अब त्यो जुन श्रमिक आवाज भनेर किताब बुलेटिन जुन निकाल्दैछौँ, त्यसमा हामीले गरेका राम्रा कुराहरू, पोजिटिभ कुराहरू नै आउने हुन्, जसले गर्दा हाम्रो ट्रेड युनियनलाई जुन वागमती प्रदेशले यस्ता राम्रा काम गर्दैछ है भनेर पक्कै पनि हामीलाई ऊर्जा थपिन्छ, त्यो गर्न पनि सकियो। अब यस्तै नै हो। म खास गरी ट्रेड युनियन काङ्ग्रेसमा जिल्ला कार्य समितिमा बसेर पनि काम गरियो, अब दुई दुई कार्यकाल, अहिले अब प्रदेश कार्य समितिमा सदस्य भएर आएँ। तर यो हेर्दै जाँदा त यो महासागर रहेछ, 27वटा 28वटा संस्थाहरूको, अनि हरेकको छुट्टा छुट्टै। हामी त एकदम सानो तल्लो स्तरदेखि माथिल्लो स्तरसम्म, उही अघि भन्नुभयो गिटी कुटेर खाने, झेला रिक्सा नाइ सङ्घ भने जस्तै त्यो देखिबाट अब चाहिँ नि टाई सुट लाएर हिँड्ने हामी पनि श्रमिक भनौँ न। हामी अब पढाउने मन्थली चाहिँ नि रेगुलर रूपमा जे भए पनि टिचर भइसकेपछि त रेगुलर रूपमा चाहिँ नि जुन स्यालेरी पाइरहेका छौँ, अब हामी पनि श्रमिक हो होइन। त्यो गर्दै गर्दाखेरि किनभने यो खाडल त त्यो ठुलो छ, अब सबैलाई यसरी मिलाएर कसरी लाने, के के हाम्रा हक अधिकार छन् होइन, हामीले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुराहरू लगायत यो ट्रेड युनियनकै बारेमा के हो, ल है तैँले केही कुरा बोल भन्यो भने मैले नै राम्रोसँग ट्रेड युनियन बुझेको छैन, म नै अनभिज्ञ छु। त्यही भएर पनि यो हरेक जिल्लामा कम्तीमा पनि प्रशिक्षण कार्यक्रम गरिदिनुहोस् भनेर मैले यसभन्दा अगाडि पनि माग राखेको हो होइन। अब अहिले पनि मैले त्यही नै माग गर्दैछु। त्यही भएर चाहिँ नि अब कम्तीमा पनि त्यो कुरालाई अगाडि बढाउँ। जो सहजकर्ता हुनुहुन्छ उहाँहरूलाई यसो अब हजुरहरूले निर्देशन दिने, घचघचाउने अथवा के गर्ने हो, उहाँहरूले नगर्ने भए अघि सरले भन्नुभयो जस्तै फर्स्ट म्यानले नसके उपाध्यक्ष पदाधिकारी, उसले नसके सदस्यहरू भने जस्तै होइन। त्यस्तो भनेको जस्तै चाहिँ नि केही न केही हामी चाहिँ नि जागेर गर्नु पर्यो, आफ्नो सङ्गठन मजबुत बनाउनु पर्यो, अगाडि लानु पर्यो, यही नै हो। र म चाहिँ नि बिदा पनि माग्न खोजेको, अघि उहाँ अध्यक्षज्यूलाई यसो भने, हजुरलाई नि भने, अब मेरो जिल्लाको अध्यक्ष आउनुभएको छ, उहाँले कुरा राखिहाल्नुहुन्छ, म चितवन फर्किने हो। त्यही भएर अब म लागेँ पनि हजुरहरूलाई। हस् त। है। किनभने म हिजो अस्ति नै आएको हो यही कार्यक्रमको लागि भनेर हिजो चाहिँ
दुर्गा, म खान्थेँ होला। ऐ कसलाई नपुगेको?
अब सबैलाई नमस्कार छ। यहाँ कुरा त धेरै आयो, यसो यो सबै कुरा भन्दा नि आर्थिक पाटो नै हामी कमजोर छौँ, कमजोर छौँ नै छौँ, त्यही पनि यहाँ कुरा पनि त्यही आयो होइन। अब यसलाई कसरी हामीले यो आर्थिकमा सबल हुने त्योतिर हामीले पनि ध्यान दिनु पऱ्यो। बुलेटिन निकाल्न खोज्नु भएको छ, अब त्यसमा पनि विज्ञापन हामीलाई त्यति थाहा छैन है, अब सचिवालयलाई थाहा होला होइन कुरा त। विज्ञापन कताबाट आयो, कति आयो, अब त्यो पैसा आउने खालको आयो कि नआउने खालको आयो, त्यो पनि छ। पैसा पनि त यसो विज्ञापन पनि त्यो किताब छापेपछि मात्रै त्यसको भुक्तानी आउँछ होला होइन। त्यो कन्फर्म गरेर चाहिँ गर्नु होला र विज्ञापन खोल्नुपर्छ भने एउटा दुईटा यसो टाइम पाइन्छ भने हामी पनि खोजिदिउँला है। अब त्योतिर अनि अरू कुरा त ठिकै छ। यहाँ धेरै कुरा चाहिँ आर्थिकसँगै जोडेको देखेँ कि मैले यहाँ। साङ्गठनिक कुरा भन्दा नि आर्थिकै कुरा नै पहिला आयो, त्यही भएर अब आर्थिकतिर नै बलियो बनाउनु होला। अरू ठिकै छ।
रविले राख्नु पर्यो। कहाँ हुन्छ? आबद्ध सङ्घको अध्यक्षको
त्यो स्रोत व्यक्ति पठाउँदाखेरिमा चाहिँ आफूले रोजेर जिल्ला गए कि यहाँबाट चाहिँ पठाएर चाहिँ के भयो, एउटा त्यो मात्रै जिज्ञासा गर्नु पाएँ।
पाउन जिल्ला अध्यक्ष पछि आउँदा चाहिँ हुन्छ, उहाँले पहिला बोल्नु दिनु थोरै।
जिल्ला अध्यक्षलाई बोल्नु।
हुन्छ, पूर्ण दाइ।
सबै कुरा त अब साथीहरूले राखिहाल्नु भएको छ। अब अनि हाम्रो नुवाकोट ट्रेड युनियनको जिल्ला अध्यक्षको नपिर्नु भएको छ होइन, त्यसमा पनि हाम्रो प्रदेश कमिटीले
सँगै
त्यो कुरो राखेँ मैले। अनि अब असङ्गठित क्षेत्रलाई चाहिँ अब हामीले कसरी हेर्ने भन्ने कुरो नै हो।
धन्यवाद। रिना।
यस्तो छ भाइ, अब यो हाम्रो आज पूर्ण बैठकमा त सबै जिल्लाका अध्यक्षज्यूहरू पनि आउनु भएको छ होइन। अब हाम्रो बैठकको समसामयिक विषय त छँदैछ, अब त्यो बाहेक पनि हाम्रो अब यो परिवारै भएकोले कुरा गर्न मिल्ला कि नमिल्ला त्यो पनि एउटा जानकारी भयो भने चाहिँ म चाहिँ थोरै अलिकति कुरा राख्थेँ।
मिल्छ कि मिल्दैन?
अब के कुरै हो थाहा छैन, मिल्ला नि, मिल्ला नि।
होइन, यस्तो हो, मेरो चाहिँ यस्तो छ है, उहाँ चाहिँ अब हाम्रो भक्तपुर जिल्लाबाट आउनु भएको छ होइन, म पनि भक्तपुर जिल्लाकै अब मै बस्छु। दाइले चिन्नुहुन्छ कि चिन्नुहुन्न? मलाई चिन्नुहुन्छ है, राम्रोसँग चिन्नुहुन्छ है।
चिन्छु, चिन्छु, राम्रो चिन्छु।
यस्तो भयो क्या, हाम्रो भक्तपुर जिल्लामा चाहिँ जस्तै अब हजुरले भन्नुभयो कि हाम्रो चारवटा नगरपालिकाले चाहिँ अहिले चाहिँ हाम्रो त्यो गठन भइसक्यो भन्नुभयो नि होइन। गठन भइसक्यो भन्दै गर्दाखेरि जस्तै अब मेरो आबद्ध सङ्घ भनेको नेपाल इम्ब्रोइडरी ह्यान्डिक्राफ्ट सिलाइ बुना सङ्घ होइन, तर त्यहाँ जति पनि क्रियाकलाप हुन्छ नि त्यो अहिलेसम्म कुनै जानकारी छैन क्या है।
त्यो जानकारीलाई
एकछिन है, मैले बोलेँ है, जानकारी भइएन होइन।
पछि भनौँ न।
यो कुरा मैले पटक पटक राष्ट्रिय समितिमा पनि यो कुरा राखिसकेको छु, किनभने ट्रेड युनियन कङ्ग्रेस अन्तर्गत हामी त अब यहाँ 27वटा आबद्ध सङ्घ छन् होइन। अब त्यो 27वटा आबद्ध सङ्घमा त्यहाँ 27वटा त छैन होइन, तर भक्तपुर जिल्लामा आबद्ध सङ्घ एउटा मेरो पनि हो होइन। अब त्यो भक्तपुर जिल्लामा हाम्रो सङ्घबाट भक्तपुर जिल्लाभरि चाहिँ अहिले सदस्य सङ्ख्या चाहिँ 1800 छन्, रजिस्टर्ड नै हुनुहुन्छ उहाँहरू होइन। अब एक त हाम्रो अलिकति जिल्ला अध्यक्षमा पनि त्यहाँ अलिकति विवादै भएर पनि होला, तर मेरो भनाइ के भने कमसेकम अब त्यत्रोजना सदस्य सङ्ख्या अझै पनि बढ्दैछ, राम्रो पनि छ त्यहाँ, तर कुनै जानकारी फलोअप नै भएन के भने।
सकिएको सक्नुभयो,
हजुर, एकछिन एकछिन सुन्नु न, यो चाहिँ मैले पटक पटक हाम्रो
बोल्दै हुनुहुन्छ, बोल्नु न, नबोल्नु किन बोलाएको फेरि?
सकेको हो भन्छ, छोड्यो।
योगेन्द्रजीलाई पनि भनिसकेको छु होइन। अब आज चाहिँ मैले हाम्रो वागमती प्रदेशको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हजुरलाई जानकारी होला नहोला, तर मैले सबै ठाउँमा जानकारी भइसकेको छ होइन।
सुन्नु पऱ्यो नि।
यो चाहिँ के भइरहेछ, के होइन कि एनटियुमा भक्तपुर जिल्लामा हामी अब संलग्नता छैन कि, मलाई त्यस्तो महसुस भयो क्या, अब कि बाइपासै हो कि होइन, हामीलाई छुट्याइ नै दिया हो कि हाम्रो सङ्गठनबाट।
भक्तपुरकै होइन कि
अब त्यो पनि होइन, त्यो फिलिङ्स भएको छ, वर्ष दिन हुन लाग्यो होइन, एउटा पनि केही पनि छैन क्या।
भएको छ।
त्यो हाम्रो भक्तपुर जिल्लामा भएको होइन।
जस्तै उहाँले पालिका त्यो गर्नुभयो, कार्यक्रम हुन्छ, हामी फेसबुकमा हेर्छौँ होइन, फेसबुकमा आइरहेको हुन्छ यो यस्तो भइरहेछ यस्तो भइरहेछ, तर कुनै पनि जानकारी छैन क्या।
अनि उहाँको नाम र जन्ममिति गर्नु कि म प्रायः त्यसको मिटिङमा
अब यसलाई चाहिँ कसरी लाने?
हजुरले भनेको कुरा ठिक हो। हामीले अघि देवीजीले भन्नुभयो क्या, आबद्ध सङ्घको चित्त नपुग्ने कुराहरू कति बाहिर राख्नुहुन्छ, त्यो हुन्छ।
त्यो सोधेर मलाई मेसेज गरिदिनु, नाम र जन्ममिति
आबद्ध सङ्घले आबद्ध सङ्घको पनि भूमिका हुन्छ, जिल्ला ट्रेडको पनि भूमिका हुन्छ, हुन्छ नि त, आफ्नो आफ्नो भूमिका हुन्छ।
कारबाही
जिल्ला ट्रेडले भक्तपुरले यहाँसम्म आउँदा नराम्रो गरेको मैले महसुस गरेको छैन। अब के हो भन्दाखेरि अब 27 आबद्ध सङ्घमध्ये कति आबद्ध सङ्घ भक्तपुरमा छ, त्यो आबद्ध सङ्घलाई कसरी लैजाने भन्ने कुरा प्रदेशको केन्द्रको पनि कुरा हो। र तपाईँ हामी त एउटा प्रदेश भयो भने हामीभन्दा माथिल्लो राष्ट्रिय समिति अध्यक्षहरूले पनि त्यसमा भूमिका दिनुपर्छ, आउटपुट दिनुपर्छ। आज दाइ कार्यवाहक भएर आउनु भएको हो, अध्यक्षज्यू हुनुहुन्न, बढी विशेष अध्यक्षज्यूले पनि राख्नु होला। दाइले भन्नु खोजेको केही कुरा छ भने सपोज मैले बुझाएको के हो भने हाम्रो 27 आबद्ध संस्थामा चाहिँ आबद्ध संस्थाले कुनै आबद्ध संस्थाले हामीलाई चिन्दैन होइन, कुनै आबद्ध संस्थाले हामीलाई चिन्दैन, हामीले कुनै आबद्ध संस्थाले नचिनेको चाहिँ होइन, नचिनेको त हाम्रो त गतिविधि छैन नि त। जस्तो अहिले हामीले गतिविधि हुँदा सधैँ बोलाएको छौँ, तर कति आउनु भएको छ, कति आउनु पाउनु भएको छैन। तपाईँलाई भनौँ, कुनै आबद्ध संस्थाले कार्यक्रम गर्दाखेरि प्रदेशले पनि चिनेको छैन, ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेशलाई आबद्ध संस्थाले चिनेको छैन, कुनै जिल्लाले पनि चिनेको छैन। यो अहिले हाम्रो इन्डोरमा भएर भनेको मैले, चिन्ने वातावरण गर्ने वातावरण अहिले ध्रुव दाइले भने जस्तो हाँसी र खुसीले यो जोड्दै गयो, मिटिङ बस्दै गयो भने चाहिँ त्यसले लान्छ नि त भन्ने कुरा हो। यति मात्र राखेँ मैले, अरू कुराहरू थप अध्यक्षज्यू भएको बेलामा राख्नु, दाइले के राख्नु भयो नि राख्नु कम्प्लिमेन्ट के राख्नु राख्नु।
मैले उहाँले जुन भन्नुभएको कुरा म पनि स्वीकार्य छु। हाम्रो मिटिङको म्यान्डेटमा हेर्दाखेरि हामीले आबद्ध सङ्घको सबलाई चिठी पुर्याएको छौँ, आफ्नो अध्यक्षको चिठी पुगेको छ। उहाँहरू मैले अघि नै भने पार्टीको मात्रै कुरा गर्ने, ग्रासको कुरा नगर्ने भयो भन्ने कुरा त्यसरी भने मैले। त्यो हामीले पठाएको कुरामा चाहिँ कोही मिटिङमा एटेन्ड नहुने, त्यो मिटिङमा एटेन्ड नहुनु हाम्रो कमजोर हो भने त्यो सङ्गठन त सबैको हो नि, सङ्गठन सबैको हो नि। त्यो सङ्गठनमा पिठी पुगेर आउनु पऱ्यो नि, नपत्याए हाम्रो म्यान्डेट हेऱ्यो हुन्छ, उहाँको पनि म्यान्डेट हो, हाम्रो पनि म्यान्डेट, भक्तपुर जिल्लाको म्यान्डेट हो, केन्द्रको म्यान्डेट हो, जस्तै पनि हेर्न सकिन्छ। त्यो म्यान्डेटको अनुसार उपस्थित भइदिनु पऱ्यो नि। योभन्दा 15 दिन अगाडि आउनु,
एकचोटि मैले बिचमा कुरा काटेँ, कसलाई चिठी गएको हुन्छ त म्यान्डेट हामी पनि हेर्न त सक्छौँ नि त।
ए welcome, स्वागत छ तपाईँलाई।
अहिलेसम्म भक्तपुर जिल्लामा कति कार्यक्रम भयो हामी उपस्थित एक दिन छैनौँ। तेजप्रसाद रिजालले कार्यक्रम हुँदैछ भनेर एकचोटि म गइरहेको थिएँ होइन, त्योभन्दा विकल्प हामीलाई केही इन्भल्भ हुँदैन।
हजुर,
भनेपछि हामी भक्तपुर जिल्लाको हो कि होइन, रिनाले भनेको एउटा क्वेसन होइन, हामी भक्तपुर जिल्लाका श्रमिक हौँ कि होइनौँ होइन?
होइन यस्तो विवाद गर्नुभन्दा यो त विवादको विषय ल्याउनु भयो कि
होइन, यसलाई यसलाई
विवाद त ठाउँमा त ल्याउने
तपाईँहरूले आएर हेर्नुहोस् भन्नु खोजेको कि सङ्गठनमा हामीले
ठिक छ, यसलाई ठिक छ, दाइले भनेको कुरा ठिक छ, तपाईँले भनेको कुरा ठिक छ, तपाईँले भनेको कुरा ठिक छ होइन। यसलाई चाहिँ हामी अगाडि कम गर्दै लैजाउँला, न्यारो डाउन गर्दै लैजाउँला। अहिले यसलाई चाहिँ होइन, अहिले यसलाई चाहिँ यहाँ अब होइन, दाइ पनि कार्य भएर त अब नि त, त्यही भएर यसलाई चाहिँ यस या नोमा, ध्रुव दाइले भनेको यस या नोमा चाहिँ अहिले नगरौँ, कम गर्दै जाने र गतिविधिले जोड्दै जाने हो, त्यसलाई चाहिँ अगाडि लैजाउँ फेरि म त्यो भन्छु है, किनभने म मेरो जिम्मेवारी छ नि त, त्यो भन्छु।
1.5 वर्ष त हुन लाग्यो नि त सर। अब।
दिव्याङ्गी कसरी राख्नु अहिले?
मेरो त खासै केही छैन। आर्थिक कुराको पाटोको कुरालाई चाहिँ अब कुनै पनि संस्थामा पैसा छ भनेको चाहिँ थाहा हुन्न, व्यक्ति चाहिँ मजाले धनी छन्, संस्थामा पैसा छैन, यही बुझिएको छु। जय नेपाल।
अमन दाई,
फन्ड बनायो।
अब यस्तो छ, मेरो यो सुरक्षामा है यो समस्या ठुलो छ। यो समस्याको समाधान हामीले गर्न सकेनौँ है। म आफै पीडित छु, म आफै अध्यक्ष, म आफै पीडित छु। यो महासङ्घले पनि सक्न सक्दैन गर्न है। अब तलब बढेको छ राज्यले, सेक्युरिटीलाई तलब बढाएको छैन, बढाउने कुरा गरेपछि जागिरबाट निकालिदिन्छ। त्यसले गर्दाखेरि यसमा म केही बोल्न सकिनँ।
हामीले सक्ने कोसिस गर्दै जाने होला, त्यति भने मैले।
मलाई भन्नु ए म अलिकति फेरि राख्नु मन लाग्यो मलाई।
होइन, तपाईँले अहिले राखेन राखेन के राख्छ ध्रुव दाई?
हात यतितिर आयो, यता बाल्नु।
किनभने हामीले एकदम प्रेसरमा हुन्छ, 4 बजी सकाउँ है, म सबै साथीहरू आउनु कुरा।
मलाई अघि अब हाम्रो धादिङ जिल्ला अध्यक्षज्यूले बोलिराख्नु होला, इमर्जेन्सी फोन आएको भएर म बाहिर भित्र बाहिर भित्र गरेँ, पुरै त सुन्न पाइनँ। तर उहाँले एउटा कुरा ठ्याक्क त्यहाँ म बस्दाखेरि चाहिँ बोलिराख्नु भएको एउटा कुरो सुनेर मलाई ठ्याक्कै मैले त्यसलाई नोट गरेँ। के भन्दाखेरि कमसेकम वागमती प्रदेश कार्य समिति बैठकमा त सबैजना उपस्थित हुन पऱ्यो नि त, होइन? कार्य समितिमा का साथीहरू अग्रजहरू बैठकमा उपस्थित हुन नसक्ने हो भने के को लागि निर्वाचनमा चाहिँ लडन्त भिडन्त गरेर जितेर आउनु भएको? त्यो मेरो एउटा चाहिँ नि जिज्ञासा र उहाँको त्यो कुरोमा मेरो समर्थन है। अनि अर्को कुरो, कुनै पनि क्रियाकलाप कुनै पनि कार्यक्रम गर्दाखेरि निर्णय गरेरै निर्णय भएरै हुनपर्छ। त्यो बगैर निर्णयको चाहिँ हुँदाखेरि विवाद चाहिँ रहिरहन्छ, विवाद निर्णय गरेर गर्दाखेरि निर्विवाद हुन्छ भन्ने पनि मेरो चाहिँ नि भनाइराख्न चाहन्छु।
धन्यवाद। यहाँ आज हाजिरी गरेका उपस्थिति 30 जना र आउन नसक्ने जानकारी गरेका 15 जना, 45 जनाको उपस्थिति मान्नु होला आजलाई।
आजको बैठक मात्र होइन, अरू अरू बेलाको बैठक पनि हामीलाई जानकारी भए अनुसारले
आजलाई
मैले फेरि आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरू, मैले अहिले पनि बोल्ने क्रममा त राख्ने धेरै कुराहरू जुन साथीहरू त्यो अब बोलिसकेपछि पनि आउनुभयो, यसलाई लामो पनि भयो, कार्यक्रम लामै पनि भयो होइन, यसलाई लामो पनि नगर्ने हिसाबले मैले चाहिँ छोटोमा फेरि फेरि मैले के भन्न चाहन्छु भने हामीले यो जतिसुकै हामीले कुरा गरे पनि सङ्गठन नभइकन केही पनि हुँदैन। हामीले गरेको महसुस त्यही हो। हामीसँग विचार पनि राम्रो छ, भाषण गर्ने मान्छे पनि छन्, विचार दिने पनि छन्, पढाउन सक्ने पनि छन्, तर त्यो सबै कुरा गर्न सक्ने मान्छे मञ्चमा हुँदै गर्दा मञ्चको अगाडिपट्टि सुनिदिने मान्छे भएन भने त्यसको कुनै अर्थ छैन। अब यही अवस्था रह्यो भने हामी सङ्गठनलाई ध्यान दिएनौँ भने त्यही आउँछ अवस्था, त्यही नै आउँछ। हामी जान्ने मान्छे बोलियाबोली गर्ने, सुन्ने मान्छे खाली हुने अवस्था आउँछ क्या। त्यस कारणले चाहिँ सङ्गठनलाई हामी सबैले चाहिँ ध्यान दिउँ, मेरो आग्रह। र चाहिँ जिल्ला कमिटीहरूले गर्छु भनेर आएका जिल्ला कमिटीहरूलाई सहयोग गरौँ आबद्ध सङ्घले, होइन भने त्यहाँनिर समस्या छ, विधानगत पनि समस्या छ। र चाहिँ हाम्रो एउटा के छ भने विधानभन्दा बाहेकको अर्को हाम्रो चाहिँ पोलिटिकल स्वार्थको पनि समस्या छ होइन। त्यस कारणले यो कुरालाई चाहिँ आबद्ध सङ्घका आदरणीय यहाँ जति उपस्थित हुनुहुन्छ उहाँहरूले पनि जिल्ला ट्रेड युनियन कङ्ग्रेस जिल्लाले यदि सङ्गठन गर्छ भने त्यसलाई पनि छोडिदिनुपर्छ। छोडिदिनुहोस् तपाईँहरू चाहिँ खुला हृदयले, कसैको आफ्नो मान्छे छैन यहाँ। अब म त अब कहाँबाट आएको मान्छे यहाँ काठमाडौँमा, अब मेरो त कोही पनि छैन, तर मैले गर्दै गर्दा मै परेँ त्यस्तोमा होइन। त्यस कारणले चाहिँ दाजुलाई म चाहिँ सङ्गठनको कुरामा विशेष जोड्न चाहन्छु। यो सङ्गठन पनि किन आवश्यक छ भनेर भन्नुहुन्छ भने अहिले चाहिँ यो सामाजिक सुरक्षाको कुरा पनि आइरहेको थियो। सामाजिक सुरक्षामा जाँदैछ नि त, अब राज्य सामाजिक सुरक्षामा जाँदैछ। अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार क्षेत्रका व्यक्तिहरूलाई अनौपचारिक यो सामाजिक सुरक्षामा लाँदैछ। सामाजिक सुरक्षामा लानको लागि त हामी त स्थानीय तहहरूमै छ अनौपचारिक र स्वरोजगार त, अनि त्यसलाई जोड्ने भनेको त स्थानीय तह मार्फतै हो। त्यहाँ पञ्जीकरण नभइकन त उनीहरू सामाजिक सुरक्षामा जानै सक्दैन होइन। त्यस कारणले चाहिँ हामी चाहिँ त्यो सङ्गठन हाम्रो बनाइसकेपछि त्यो राज्यले या त्यो स्थानीय सरकारले पञ्जीकरणमा ती श्रमिकहरूलाई आह्वान गर्दै गर्दा हाम्रो सङ्गठनले त्यहाँ हेल्प गर्न सक्छ, सहयोग गर्न सक्छ। यदि हामीले सहयोग गरिसकेपछि ती मान्छे धेरै मान्छे हाम्रा हुन्छन् हाम्रो होइन, र यसरी सङ्गठन अगाडि बढ्छ। अरू सबै चाहिँ हाम्रा प्रतिस्पर्धी युनियनका यो युनियनहरू चाहिँ स्थानीय तहमा जाँदै गर्दाखेरि हाम्रो त्यहाँ चाहिँ अलिकति भ्याकुम भयो अथवा हामी त्यहाँ जान सकेनौँ भने भोलि त्यहाँ अलिकति रित्तो महसुस हुन्छ। र चाहिँ कतिपय ठाउँमा मैले गठन गरेको ठाउँमा पनि साथीहरूले काम गरिदिनु भएको छैन, एक ठाउँ दुई ठाउँ मात्र। म अस्ति एउटा मेयर साहबलाई भेट्न भनेर गएको थिएँ, अनि हाम्रोमा चाहिँ तपाईँको यो गठन गरेको कामै गरेन भन्नुभएको थियो, कागज पनि मन नराम्रो होइन। भनेर भनिसकेपछि त्यहाँ पनि एउटा चाहिँ तपाईँले गर्नुभयो त्यो ठिक छ, तर चाहिँ यो यहाँको ट्रेड युनियनले काम गरेन भन्नुभएको थियो। अहिले मसँग आएर कुनै गुनासो छैन, केही छैन, अरू आएर कराइरहेका छन्, एउटा श्रम सम्बन्ध समिति बनाऊँ भनेर आइरहेका छन् होइन। तर चाहिँ ट्रेड युनियन कङ्ग्रेसले यहाँ साथीहरू उपस्थित भइदिनु भएन भनेर गुनासो गरेको भए म आफै पनि पुगेर त्यहाँ पनि समन्वय गरेको थिएँ। अब हामी पुगिराख्नु जरुरी छ। आर्थिकको कुरा त्यस्तै हो, कोही एक रुपियाँ धादिङको अध्यक्षज्यूलाई म चाहिँ चितवनको अध्यक्षज्यूलाई पनि म भन्छु, यहीँबाट भन्छु, एक रुपियाँ ट्रेड युनियन कङ्ग्रेसले हाम्रो हल चाहिँ हामीले प्रयोग गरेका छौँ, सचिवजी हुनुहुन्छ, हल चाहिँ हामीले हलको भाडा तिर्दैनौँ, नत्र चाहिँ चिया पनि हामीले बाहिरबाट मगाएर खान्छौँ। ट्रेड युनियनले एक रुपियाँ दिएको छैन। मेरो अब यो कार्यकालको 6 वर्ष होला, अघिल्लो 5 वर्ष र यो 1 वर्ष 6 वर्ष भयो। 6 वर्षमा एउटा डब्लुएसएमको एउटा कार्यक्रम हामी सबैले पायौँ होला, त्यही कार्यक्रम त्यो बाहेक अरू चाहिँ उसले चाहिँ ट्रेड युनियनले दिएको छैन अहिलेसम्म। र पनि खोजखाज पारेर स्थानीय तहमा गएर त्यहाँ हात जोडेर उहाँले भने जस्तो हात यसो यसो होइन, हातै जोडेर र त्यहाँ तैँले चिया खुवाइदिए, तैँले बिस्कुट खुवाइदिए, या कहिले आफैले कहिले साथीहरूले उठाएर यसरी चाहिँ हामीले चलाएको अवस्था छ।
हो,
तर चाहिँ ट्रेड युनियनले दिएन भनेर हामीले छोड्यौँ भने आखिरी चाहिँ हामी यदि चाहिँ नेतृत्वमा अगाडि बढ्ने साथीहरू नै हुनुहुन्छ सबै भने हामी आफै पछाडि पर्छौँ। त्यस कारणले चाहिँ अगाडि बढौँ र सबै साथीहरूको सल्लाहले के अरे साथ सहयोग लिएर अगाडि बढौँ। र चाहिँ वागमती प्रदेशका पनि यहाँ आज जुन 11वटा बुँदाहरू यहाँ दिनुभएको छ, यसमा चाहिँ 11वटा बुँदाहरूमा मैले पनि वागमती प्रदेशले गर्नुपर्ने कुराहरूमा अब चाहिँ काम त तपाईँहरूले गर्ने नि, अब तिजको कार्यक्रम भन्नुभएको छ, शुभकामना आदान मेडेका कुराहरू पनि तपाईँले गर्नुभएको छ, गर्नुपर्छ। यो किन उनीहरूले केन्द्रले पहिलो कुरो रोक्ने अधिकार त राख्छ ट्रेड युनियनलाई त होइन, तर हामीले पनि एउटा चाहिँ जस्टिफिकेसन दिएरै गर्नु पऱ्यो। अनि विभागहरू गठनको कुरामा हामीले नाम दिन सकेका छैनौँ, त्यो पनि नाम दिउँला। र चाहिँ हाम्रो जिल्ला परिषद गर्ने सन्दर्भमा पनि धादिङको हाम्रो अध्यक्षज्यूले भन्नुभयो, उहाँले पनि मौका फाइदै उठाउनु भएको हुन त मलाई पनि थाहा छ। अनि त्यही मौका फाइदा पनि हामीले पनि उठाउन खोजिरहेको छौँ। यहाँ एउटा कार्यक्रम कतिवटा पठाउने होइन, अब परिषदमा त्यस कारणले परिषद चाहिँ हामीले योभन्दा अघिल्लो उसमा पनि गरेकै हो।
यस्तो अब परिषद नगर्ने मान्छे नि ठुलो
कतिपय जिल्लामा परिषद नगर्ने जिल्लाहरू पनि छन्, तर हामी चाहिँ काठमाडौँ लगायत यहाँ काठमाडौँको वरिपरिका जिल्लाहरू जो ठुला जिल्लाहरू हामीले गर्छौँ, गरेका छौँ, हामीले गर्छौँ। सचिव यहीँ हुनुहुन्छ, सल्लाह गर्छौँ, कोषाध्यक्ष पनि हाम्रो त्यस्तो विवाद छैन, समस्या छैन, पदाधिकारीहरूमा ठिकै छ होइन। त्यस कारण चाहिँ हाम्रो योभन्दा अगाडि त अझ कस्तो चाहिँ होइन समीक्षामा त गरियो, जानकारी हुन्छ, परिषदै गर्ने भनेर यहाँ चाहिँ कति उफ्रिँदाखेरि चाहिँ समीक्षा गरेको भनेपछि अरू सबै ठिक छ। आज यत्रो चाहिँ वागमती प्रदेशको ठुलो चाहिँ पूर्ण बैठक राखेर 15जना नआए पनि तर हल चाहिँ भरिएकै देखियो, यो चाहिँ खुसीको कुरा पनि छ। र नआउने साथीहरूले आफै ममा गर्ने हो। अब हामीले अब जिल्ला अब कारवाही गर्नु सक्ने, हामीले पनि उहाँहरूलाई होइन भन्ने हो, एउटा पदीय जिम्मेवारीमा बसेपछि आफै हुने हो। त्यही भन्दै मैले लामो नभनिकन मेरो भन्ने धन्यवाद।
धन्यवाद।
बसिराख्नु।
होइन, म भन्छु सानो मान्छे। आदरणीय बैठकको अध्यक्षता गरिदिनु भएको अध्यक्षज्यू, सम्पूर्ण उपाध्यक्ष पदाधिकारीज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, आबद्ध सङ्घका प्रदेश अध्यक्षज्यूहरू, सम्पूर्णमा ललितपुर जिल्ला समितिको तर्फबाट।